नमस्कार सम्पूर्णमा 2082 साल भदौ 10 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा हैजाको त्रास, वीरगञ्जमा खानेपानी आपूर्ति पाइपलाइनमा ढल मिसिएको शङ्का शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। देशभर हैजाका बिरामी बढ्दै गएका छन्। अझ मध्य प्रदेशमा हैजाको त्रास बढ्दो छ। हैजाको प्रकोप फैलिँदा अस्पतालहरूमा बिरामीको चाप बढ्दो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिकाको 6वटा वडामा हैजाको प्रकोप फैलिएको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 3, 11, 12, 13 र 16का 194 जनामा झाडा पखालाको लक्षण देखा परेको छ। सभापतिमा भिड्दै दुई कोइराला शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसको आगामी 15औं महाधिवेशनमा सभापतिका लागि शेखर कोइराला र पूर्व महामन्त्री शशाङ्क कोइरालाबीच प्रतिस्पर्धा हुने देखिएको छ। करिब 2 वर्ष अघि नै उम्मेदवारी घोषणासहित देश दौडामा शेखर जुटिरहेका बेला पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि आफू सभापति बन्नुपर्ने दावी गरेका छन्। सांसद पदमा मनाङ्गे अयोग्य ठहर शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। सर्वोच्च अदालतले दीपक मनाङ्गेलाई प्रदेशसभा सदस्य सांसदको उम्मेद्वार नै हुन नै योग्य नरहेको ठहर गरिदिएको छ। मनाङ्गे 2081 मङ्सिर 27 गतेदेखि दिल्ली बजार कारागारमा रहेका छन्। त्यस बेलादेखि नै लागू हुने गरी सोमबार सर्वोच्च अदालतले मनाङ्गे गण्डकी प्रदेशसभा सदस्य पदबाट पदमुक्त हुने ठहर गरेको हो। विप्लव फकाउँदै प्रचण्ड शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई फकाउने दौडमा छन्। विप्लवसँग पार्टी एकता गर्ने निर्णय गरेको माओवादीले सोही निर्णय कार्यान्वयनका लागि विप्लव फकाउने प्रयास जारी राखेको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। कामदारको पसिनामा लुट मचाउँदै साउदी भिसा सेवा केन्द्र शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। काठमाडौँको थापाथलीमा रहेको साउदी भिसा सेवा केन्द्र तस्बिरबाट वैदेशिक रोजगारीमा जाने कामदारको भिसा प्रक्रियामा अनावश्यक झन्झट खडा गरेर अनुचित रूपमा शुल्क उठाउने गरेको गुनासो बढेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। तीज पर्व मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनी प्रदेश राजधानी क्षेत्रको जग्गा शर्तसहित फुकुवा गर्ने प्रदेश सरकारको निर्णय शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। महेशपुर भुताहा हाइवे जोड्ने सडक जीर्ण शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। खैरो हिरोइनसहित भारतीय युवक पक्राउ शीर्षकमा सहबाज खानले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। नेपाल रुबेला मुक्त देश घोषित, नेपालीका लागि गर्वको विषय हो स्वास्थ्य मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। केप्टन पार्क युकेमा 16औं नेपाली मेला सम्पन्न शीर्षकमा सनिसा श्रेष्ठले मध्याह्नका लागि लन्डनबाट समाचार लेखेकी छन्। डडेलधुरा दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर शीर्षकमा दीपक राज भट्टले मध्याह्नका लागि डडेलधुराबाट समाचार लेखेका छन्। एनआरएनए मलेसियाले 9औं अधिवेशन तथा तीज कार्यक्रम आयोजना गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। शिक्षक फेरि आन्दोलित शीर्षकमा समाचार प्रकाशित भएको छ। हर्मोसा ब्युटी सेन्टरको आयोजनामा तीज विशेष साङ्गीतिक कार्यक्रम सम्पन्न शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। उखु किसानले वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गरियोस् शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरु रुबी शाह मृत्यु प्रकरण, हत्या भएको खुलासा, शव बोक्ने रिक्सा चालक पक्राउ शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्।
बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौं मध्याह्नको विचार पृष्ठमा। महिला अधिकार र तीज पर्व शीर्षकमा रूपा अर्यालले आफ्नो विचार लेखेकी छन्। त्यसैगरी तीज पर्व र नारी समाज शीर्षकमा भरत प्रसाद देवकोटाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। दह्रो प्रतिवाद आवश्यक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको राजनीति र प्रशासनिक नक्सामा रहेको लिपुलेखलाई व्यापारिक नाका बनाउने भारत र चीनको सहमतिले कूटनीतिक तरङ्ग पैदा गरेको छ। यस सहमतिले नेपाल अति प्रभावित छ, किनभने नेपालको गम्भीर विरोध र असहमतिलाई भारत र चीन दुवैले हल्का रूपमा लिइरहेको देखिन्छ। नेपालले आफ्नो भूमिको ऐतिहासिक तथ्य सार्वजनिक गरिरहेको छ, तर भारत सरकार नेपालको दाबी र नेपालले प्रस्तुत गरेको तथ्य सान्दर्भिक नरहेको प्रतिक्रिया दिइरहेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा लामो समयदेखि भारतको कब्जा छ। यस्तोमा चीन लिपुलेखबारे नेपाल र भारतले सहमति गरोस् भनेर पन्छिन खोजिरहेको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। लुम्बिनी प्रदेशमा करिब 9,82,000 घरधुरीमा खानेपानी सुविधा शीर्षकमा सूर्यप्रसाद भूषालले भालुवाङबाट समाचार लेखेका छन्। माग पूरा गर्ने सहमतिपछि अनसन तोडियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। त्रिपुरा कोटमा बजार अनुगमन, 55,000 बराबरको म्याद गुज्रेका सामान नष्ट शीर्षकमा पूर्ण सार्कीले डोल्पाबाट समाचार लेखेका छन्। नेपाली जनसम्पर्क समिति मलेसियाको मासिक बैठकमा सदस्यता नवीकरण अभियानबारे छलफल शीर्षकमा त्रिलोचन गौतमले क्वालालम्पुरबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। 70,000 हेक्टर जमिनमा अझै भएन रोपाइँ शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सिटिजन्सको सेमिनार अन कोशी लिडरसिप सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। होन्डाले ल्यायो चङ्गा उठ्छ फरर होन्डा कारमा सरर शीर्षकमा समाचार प्रकाशित भएको छ। दोस्रो पटक मुलुकको सार्वभौम साख मूल्याङ्कन गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। प्री आर्टिकलसिप अभिमुखीकरण कार्यक्रम सम्पन्न शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ भने ओप्पो फाइन्ड N5 सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। जेरी अन टपको टिजरमा त्रिकोणात्मक प्रेम कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। गजल, सङ्गीत र ललित कला उत्सव भदौ 14 गते शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपाल ए र आसाम बीचको श्रृङ्खलाको खेल तालिका सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। राखेपले वार्षिक उत्सवमा खेलाडीलाई सम्मान गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।